प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले स्थानीय विषयको पाठ्यक्रम परिमार्जनको प्रक्रिया थालेको छ। अघिल्लो स्थानीय तहले 2078 सालबाट लागू गरेको स्थानीय विषय पाठ्यक्रम अपुरो रहेको भन्दै त्यसलाई परिमार्जन गर्न प्रक्रिया बढाइएको हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका शिक्षा शाखाका नानीराम आचार्यका अनुसार संघीयताको अनुभूति दिने गरी जात जाति, भाषा भाषी, संस्कृतिलाई समेत समेटेर पाठ्यक्रम परिमार्जनको प्रक्रिया सुरु गरिएको हो। पहिलेको स्थानीय विषयको पाठ्यक्रममा समग्र नगरपालिकाको विषय मात्र समेटिएको उहाँले बताउनुभयो। आचार्यका अनुसार परिमार्जन गरिने पाठ्यक्रममा हरेक ओडामा छुट्टा छुट्टै विषय रहनेछ। यसका लागि गत वैशाख 14 र 15 गते सहजकर्ताहरूलाई तालिम दिइएको आचार्यले बताउनुभयो।
नाबालिकाको हत्यामा संलग्न रहेको आरोपमा सिराहाबाट दुईजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। सिराहा नगरपालिका 18 बस्ने रमेश यादवका 3 वर्षीया छोरी रियाको हत्यामा संलग्न रहेको अभियोगमा स्थानीय 47 वर्षीया सोनादेवी यादव र उनकी छोरी पूजा कुमारीलाई प्रहरीले पक्राउ गरेको हो। फरार रहेका अर्का एकजना धनिकलाल यादवको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका उनीहरूलाई ज्यान सम्बन्धी कसुर मुद्दामा सिराहा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। रमेश यादवका 3 वर्षीया छोरी रिया गत मंगलबारदेखि सम्पर्कविहीन थिइन्। रिया हराएको 2 दिनपछि छिमेकी धमिकलालको घरको छतमा बोरामा लुकाएको अवस्थामा शव प्रहरीले फेला पारेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाका अनुसार रमेशको 1 वर्षदेखि छिमेकी धनिकलाल यादवसँग झैझगडा हुँदै आएको थियो। योजना अनुसार नै रिसिबी साध्न रियाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले संस्थागत विद्यालयलाई शुल्क सम्बन्धी मापदण्ड कडाइका साथ पालना गर्न निर्देशन दिएको छ। उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टले निजी विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिसँग शुल्क सम्बन्धी मापदण्ड कार्यान्वयनको लागि 11 बुँदे निर्देशन दिनुभएको हो। 11 बुँदा बाहेकका शीर्षक र तोकिए भन्दा बढी शुल्क लिएको पाइएमा त्यस्ता संस्थागत विद्यालयलाई 50,000 रुपैयाँ जरिवाना तिराइने प्रमुख विष्टले बताउनुभयो। उपमहानगरपालिकाले क, ख र ग वर्गमा निजी विद्यालयलाई वर्गीकरण गरेर शुल्क निर्धारण गरेको छ। विद्यालयले सोही अनुसार शुल्क लिनुपर्ने उपमहानगरको शिक्षा महाशाखा प्रमुख गोर्खबहादुर थापाले बताउनुभयो।
राजबहादुर साई मुगु जिल्ला सदरमुकाममा जोड्ने कर्णाली राजमार्ग अन्तर्गत गमगढी नागमा सडक ट्र्याक ओपन कार्य पूरा भएको करिब 12 वर्षपछि बल्ल 6.5 किमी सडक कालोपत्रे गर्ने काम सुरु गरिएको छ। 87 किमी सडक कालोपत्रे हुन बाँकी छ। गमगढीदेखि कालीकोटको नागमासम्मको 93 किमी सडक मध्ये जुम्ला कनका सुन्दरी गाउँपालिका साथ पाण्डु गुफा रोकायाबाडादेखि बोता गाउँसम्मको 6.5 किमी सडक गत चालु आर्थिक वर्षकै 35 करोड बजेटबाट कालोपत्रे गर्ने काम प्रारम्भ गरिएको सडक डिभिजन कार्यालयले जनाएको छ। सो कालोपत्रे निर्माण कार्यको ठेक्का थेदुङ बासना जेभीले लिएको छ। 6.5 किमी सडक कालोपत्रे गरेर 6.5 किमी सडक कालोपत्र गरेर के गर्नु? सडक डिभिजन प्रमुख दिपेन्द्र विष्टले गमगढीदेखि नागमासम्मको 93 किमी सडक पुरै कालोपत्रे हुनुपर्नेमा बजेट अभावले हुन नसकेको बताउनुभयो।
सल्यानको छत्रेश्वरी र दर्मा गाउँपालिकाका दुई घर आगलागीबाट नष्ट भएको छ। वनमा लागेको डढेलो बस्तीमा पस्दा छत्रेश्वरी गाउँपालिका 3 बारे सल्लाकी स्थानीय इन्द्रकला घरती र दर्मा गाउँपालिका 2 झला खर्कका बलराम विकको घर जलेर नष्ट भएको हो। घरतीको गोठ वनमा लागेको डढेलो सल्केपछि र विकको घर स्थानीय सामुदायिक वनमा लागेको डढेलोले जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसैबीच घरमा जडान गरिएको बिजुली सर्ट हुँदा छत्रेश्वरी गाउँपालिका 2 तेर्छी खर्ककी स्थानीय निर्मला पुनको घर जलेर नष्ट भएको छ। आगलागीबाट पुनको करिब 7 लाख र वनमा लागेको डढेलोले दुई घरबाट करिब 1-1 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता भवानी प्रसाद धमलाले जानकारी दिनुभयो।
डोटीको शिखर गाउँपालिका 8 लुवाखडी नजिकै नदीमा धनगढी उपमहानगरपालिका 3 माया मेट्रो अस्पताल पछाडि बस्ने अन्दाजी 40 वर्षीय नरबहादुर तामाङ नुहाउने क्रममा डुबेर बेपत्ता भएको प्रहरीले जनाएको छ। अल्ट्रो कार लिएर धनगढीबाट अछामतर्फ जाँदै गरेका उनी कार सडक किनारामा रोकी नुहाउन गएको प्रहरी नायब निरीक्षक नारायण सिंह नेगीले बताउनुभयो। उनको खोजी कार्य भइरहेको उहाँको भनाइ छ।
कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त म्याग्दी साविक कुहु गाविस 5 घर भएका 47 वर्षीय समर बहादुर सार्कीलाई 9 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ तौथली स्थित कुष्ठरोग आरोग्य आश्रमको शौचालयभित्र म्याग्दी स्थायी घर भएकी 23 वर्षीय सुनमाया किसान सार्कीको 2071 कार्तिक 1 गते हत्या गरी फरार रहेका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले काठमाडौँ चाल्नाखेलबाट पक्राउ गरेको प्रहरीले जनाएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग। सल्यानको बनगाड कुपिण्डे नगरपालिकाका धेरै स्थानमा खानेपानीको समस्या भएको छ। निर्माण गरेका योजना समेत जीर्ण भएपछि मर्मतका लागि सम्बन्धित निकायले चासो नदिएपछि खानेपानीको हाहाकार भएको हो। एक गाग्री पानीका लागि घण्टौं हिँडेर खोला तथा आसपासमा भएका मुहानमा धाउन स्थानीय बाध्य छन्। 2052 सालमा तत्कालीन खानेपानी कार्यालय र जीविसको 4 लाख अनुदानमा निर्माण सम्पन्न गरिएको योजना जीर्ण भएको र हालसम्म मर्मत तथा नयाँ बनाउने बारे सम्बन्धित निकायले चासो नदिँदा स्थानीयहरूले सास्ती बेहोर्दै आएका हुन्। थप जानकारी सहित सल्यानबाट सहकर्मी विप्लव महर्जन।
जिल्लाको बनघाट कुपिण्डे नगरपालिका 12 निगालचुलाको दुरुमखोला स्थित चौपारी, नेटा बजार, लामडाँडा र बस्नेउरामा खानेपानीको हाहाकार भएको छ। दुई दशक अघि निर्माण गरेका योजना जीर्ण भएपछि मर्मतका लागि सम्बन्धित निकायले चासो नदिएको र भएका मुहान पनि बढ्दो गर्मीसँगै सुकेपछि खानेपानीको हाहाकार भएको हो। समुद्री सतहदेखि करिब 2000 मिटर उचाइमा रहेको बस्तीमा खानेपानीको हाहाकार भएपछि स्थानीयहरू समस्यामा परेका छन्। उनीहरू एक गाग्री पानीको लागि 1-1.5 घण्टा हिँडेर खोला तथा खोला आसपासमा भएका जरुवा धाउन बाध्य भएका छन्। खानेपानी लिन जाने गोरेटो सडक गतिलो नभएको र ठाडै उकालो ओह्रालो भएकाले स्थानीयले शास्ति भोग्दै आएका छन्। खानेपानीको हाहाकार भएपछि बस्नेौराका 40, दुरुम खोलाको चौपारी, नेटा पोखरा, लामडाँडाका 20 गरी 60 घर परिवार प्रभावित भएका छन्। 2052 सालमा तत्कालीन खानेपानी कार्यालय र जीविसको 4 लाख अनुदानमा निर्माण सम्पन्न गरिएको खानेपानी योजना जीर्ण भएको र अहिलेसम्म उक्त योजना मर्मत तथा नयाँ योजनाको बारेमा सम्बन्धित निकायले कुनै चासो नदेखाएका कारण एक गाग्री पानीका लागि एक घण्टा पैदल हिँडेर बस्तीदेखि तलको खोला जानुपर्ने बाध्यता रहेको चौपारीकी वर्ष 48 की निर्मला घरती बताउँछिन्। पुरानो योजनाको पाइप र इन्टेक कामै नलाग्ने भएकाले मुहानको पानी पत्ता लिएर गएकाले खानेपानीको लागि झण्डै एक दशकदेखि शास्ति भोग्दै आएको उनको भनाइ छ। उनी भन्छन्, बस्ती नजिकै जंगल बढी छ। जंगलमा जंगली जनावरको त्यत्तिकै डर हुन्छ। अधेरै घरबाट उठेर खोला झर्दा जंगली जनावरले आक्रमण गर्ने डर हुन्छ। एक्लै पानी लिन जान सकिँदैन। टागुरो बाटो भएकाले अँध्यारोमा पानीको लागि आउजाउ गर्न गाह्रो हुन्छ। साह्रै समस्या भएको छ। एकातिर जंगलमा चारैतिर लागेको डढेलो र अर्कोतिर ह्वात्तै बढेको गर्मीले बस्ती नजिकैको मुहान सुक्दा हिजो आज पानी भएको मुहान खोज्दै हिँड्नुपर्ने अवस्था रहेको र प्रदूषित पानी खानु परेको दुरुम खोलाकी वर्ष 40 की पर्मिला रोका बताउँछिन्। उनी भन्छन्, एक गाग्री पानीको लागि लामो समय हिँड्नुपर्ने र त्यसले गर्दा बिहानको समय पानीमै बित्ने गर्दा समयमै खाना पकाएर खान पाइँदैन। प्रदूषित पानीले गर्दा बालबालिका र ठुलैमा झाडा पखालाको समस्या देखिएको छ। पानीकै चिन्ताले राम्रोसँग निद लाग्दैन। बालबालिकाले नियमित विद्यालय जान पाउँदैनन्। खानेपानी योजनाको लागि बारम्बार माग राख्दै आए पनि सम्बन्धित निकायले वास्तै नगरेको उनको गुनासो छ। 2066 सालमा निर्माण गरेको सौर्य ऊर्जा विकास कार्यक्रमले लिफ्ट खानेपानी योजना सञ्चालन गरेको र त्यो बिग्रेपछि 4 वर्ष अघि सम्बन्धित निकायको बजेट मार्फत गरेको गतिलो मोटर फेर्न नसक्दा बस्नेौरामा पनि खानेपानीको समस्या दुरुम खोलामा जस्तै रहेको वर्ष 50 का स्थानीय गोवर्धन घरती बताउँछन्। लिफ्ट खानेपानी योजना बिग्रदा सबै कामकाज छाडी महिलाहरू पानीकै जोमा व्यस्त हुने गरेका उनी सुनाउँछन्। उनी भन्छन्, पहिला घर नजिकै धारा आउँथ्यो, कति सजिलो थियो। बिग्रेको मोटर फेर्न नसक्दा अहिले 1 घण्टा हिँड्नु परेको छ। लिफ्ट खानेपानी योजना प्रभावकारी नभएकाले बस्तीका सबैले विभिन्न किसिमका समस्या भोग्नु परेको उनको भनाइ छ। पुराना योजना तहस नहस भइसकेका, पछिल्लो समयमा निर्माण गरेका लिफ्ट खानेपानी योजना टिकाउ नभएकाले दुरुमखोला बस्नेउरा मात्र नभई माझखर्क चौरमा पनि खानेपानीको समस्या उस्तै रहेको वडा अध्यक्ष लालबहादुर घरती बताउँछन्। पुराना योजना मर्मतका लागि पटक पटक बजेट विनियोजन गरे पनि थोरै बजेटले राम्रो काम नहुने र सबैको समस्या समाधानको लागि 3 वर्ष अघि प्रदेश सरकारबाट परेको 1 करोड बजेटको लिफ्ट खानेपानी योजनाको काम गतिलो हुन नसक्दा खानेपानीको समस्या समाधान हुन नसकेको उनको दावी छ। उनी भन्छन्, निगालजुला जिल्लाकै विकट ठाउँ हो। भौगोलिक विकटताले गर्दा बस्ती छरिएर रहेका छन्, जसले गर्दा ठूला योजना सम्भव हुन सकेका छैनन्। भएको पनि गतिलो काम हुन सकेन। टुक्रे योजना 2-4 महिनाको लागि मात्र भए। यसले गर्दा पानीको समस्या जहाँको तै छ। ठूला योजनाको लागि सम्बन्धित निकायमा पहल गर्दै आए पनि खासै सुनवाई हुन नसकेको उनको गुनासो छ। बाह्रै महिना हुने खानेपानीको समस्याका कारण बस्तीबाट बिस्तारै मानिसहरू बसाइसराई गरेर सहरतिर झरेका उनको भनाइ छ। रेडियो कान्तिपुरका लागि विप्लव महर्जन, सल्यान।
कर्णालीपछि अब सुदूरपश्चिम प्रदेशको प्रसंग। कञ्चनपुरको बेलडाडी गाउँपालिकाले हालै नियुक्ति लिएका शिक्षकलाई हाजिर हुन नदिँदा समस्या उत्पन्न भएको छ। प्राथमिक तहको शिक्षामा पास भएका 3 जना शिक्षकलाई शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय कञ्चनपुरले नियुक्ति दिएर बेलडाडी पठाइए पनि पालिकाले एउटालाई मात्र पदस्थापना गर्न सक्ने भनेपछि समस्या भएको हो। विज्ञापनमा कञ्चनपुरका लागि 32 जना शिक्षकले पास गरे पनि 29 जनाको मात्रै पदस्थापना भएको छ। 3 जना भने हालसम्म पदस्थापना हुन नसकेपछि समस्या भएको प्रसंगसहित कञ्चनपुरबाट सहकर्मी भवानी भट्ट।
स्थानीय तहमा कर्मचारी हाजिर हुन नदिएका थुप्रै समाचार आइरहन्छन्। जनप्रतिनिधिले कर्मचारी हाजिर हुन नदिएर फिर्ता पठाउने गरेको घटनाहरू बेला बेलामा सुनिन्छन्। कर्मचारी मात्रै होइन, अब शिक्षक पनि हाजिर हुनबाट रोकिएका छन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले हालै नियुक्ति लिएका शिक्षकलाई हाजिर हुन नदिएको हो। शिक्षक सेवा आयोगले 79-80 को विज्ञापनमा प्राथमिक तहको शिक्षकमा पास भएका 3 जना शिक्षकलाई शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय कञ्चनपुरले नियुक्ति दिएर बेलडाँडी गाउँपालिकामा पठायो। तर बेलडाँडी गाउँपालिकाले भने एउटालाई मात्रै पदस्थापन गर्न सक्ने भन्दै उनीहरूको निवेदन नै दर्ता गरिदिएन। भीमदत्त नगरपालिका 9 का खेमराज भट्ट, वडा नम्बर 5 का मोनिका चन्द र वडा नम्बर 2 का नन्दा चन्दलाई शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयले चैत 26 मा नियुक्ति दिएर उनीहरूको रोजाइ अनुसार बेलडाँडी गाउँपालिकामा पठाएको थियो। तिनैजनाले सोही दिन पदस्थापनका लागि गाउँपालिकामा निवेदन पनि दिए। सोही दिन गाउँपालिकाले एकजनालाई मात्रै पदस्थापन गर्न सकिने भन्दै इकाइमा पत्र पठायो। चैत 26 मै बसेको गाउँ कार्यपालिकाको बैठकले योग्यता क्रम 14 कि मोनिका चन्दलाई सरस्वती मावि झरना सागरमा पदस्थापन गर्ने र अन्य दुईजनालाई इकाइमै फिर्ता पठाउने निर्णय गरेको छ। चैतमै नियुक्ति पाएर अझै हाजिर हुन सकेका छैनौँ, भट्टले भने पास नहुँदासम्म बेरोजगारीको तनाव, अहिले हाजिर हुन नपाएर तनाव। समयमै पदस्थापन नहुँदा उनीहरूको वृत्ति विकास पनि रोकिएको छ। उक्त विज्ञापनमा कञ्चनपुरका लागि 32 जनाले पास गरेका थिए, जसमध्ये 29 जनाको पदस्थापन भइसकेको छ, तर 3 जनाको हालसम्म पदस्थापन हुन सकेको छैन। हाजिर हुन नदिइएका शिक्षकहरू बेलडाँडी गाउँपालिका, शिक्षा विकास तथा समन्वय इकाइ, जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय कार्यालय धाइरहेका छन्। शिक्षक सेवा पास भएकाहरूलाई योग्यता क्रम अनुसार सुरुमा शिक्षा विकास तथा समन्वय इकाइले स्थानीय तह छान्ने अवसर दिन्छ। त्यसपछि स्थानीय तहले पनि योग्यता क्रम अनुसार विद्यालय छान्न दिनुपर्छ। तर अहिले पदस्थापन गरिएकी चन्दले आफूले विद्यालय छान्न नपाएको भन्दै हाजिर हुन मानेकी छैनन्। मैले विद्यालय छान्न पाउनु पर्थ्यो, तर त्यस्तो नभएर पालिकाले सिधै विद्यालयमा खटायो। उनले भनिन्, यो मलाई ठिक लागेन। उनले दरबन्दी खाली भएका विद्यालयमध्ये आफूले छान्न पाउनुपर्ने बताइन्। उनी 3 वर्षे बालक बोकेर जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय कार्यालय र शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयमा धाइरहेकी छिन्। शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयका शाखा अधिकृत राजेन्द्र भट्टले विज्ञापन खोल्दा एउटा दरबन्दी मात्रै खाली भएका कारण अन्य दरबन्दीमा शिक्षकलाई हाजिर गराउन नसकिने पत्र आएको बताए। त्यति बेला एक दरबन्दी मात्रै खाली थियो, त्यसमा मात्रै पदस्थापन गर्न सकिन्छ। गाउँपालिकाले पठाएको पत्रबारे जानकारी दिँदै भट्टले भने, तर त्यसपछि पनि बेला बेलामा गरी प्राथमिक तहमा दुईवटा दरबन्दी खाली भएका छन्। त्यही खाली दरबन्दीका लागि इकाइले पठाएको विवरणको आधारमा आयोगले विज्ञापन खोलेको उनले बताए। उक्त खाली दरबन्दीमा पहाडी जिल्लाबाट शिक्षक सरुवाका लागि सहमति दिइसकिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर एरले बताए। उनका अनुसार विज्ञापन खोल्दा गणना नभएको दरबन्दीमा स्थायी शिक्षक पठाइएका कारण समस्या भएको हो। हामीले सरुवा सहमति दिइसकेका छौँ, फेरि गणना नै नभएको दरबन्दीमा किन शिक्षक पठाइयो, उनले भने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत 5 देखि अन्तर जिल्ला सरुवा रोकेको इकाइ कार्यालयले जनाएको छ। बेलडाँडी गाउँपालिकाका शिक्षा शाखा प्रमुख भानुभक्त जोशीले शिक्षक दरबन्दी खाली भए पनि कार्यपालिकाले निर्णय गरेका कारण हाजिर गराउन सकिने अवस्था नरहेको बताए। दरबन्दी खाली छ, अहिले आएका शिक्षक अटाउन सक्ने ठाउँ छ, उनले भने, तर कार्यपालिकाले नै निर्णय गरिसकेपछि पदस्थापन गराउन सकिँदैन।
सुदूरपश्चिम प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा फेरि पनि हामी सुदूरपश्चिम प्रदेशकै अर्को प्रसंग प्रस्तुत गर्दैछौँ। कैलालीको कैलारी गाउँपालिकामा बजेट वर्षेनी नआए पनि कुलो नबन्दा किसान मारमा परेका छन्। कुलो नबनेकाले 20 गाउँका किसान सिँचाइबाट वञ्चित भएका हुन्। 9000 हेक्टर जमिनमा सिँचाइ गर्न नपाएर समयमा खेती लगाउन नपाउने भएपछि किसानहरू चिन्तित बनेका छन्। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कैलालीको लापरवाहीका कारण विनियोजित बजेट वर्षौनी फ्रिज हुँदै आएको किसानको गुनासो छ। थप विवरणसहित धनगढीबाट सहकर्मी अर्जुन शाह।
यति बेला तराईमा धानको बेर्ना राख्ने समय सुरु भइसक्यो, तर कैलालीको कैलारी गाउँपालिकाका 20 गाउँका 1500 बढी किसान परिवारको 9000 हेक्टर खेतीयोग्य जमिन विगत झैं सिंचाई नपाएर समयमा खेती लगाउन नपाउने अवस्थामा छ। कैलारी गाउँका किसानहरूको सिंचाई अभावको समस्या टार्नका लागि गुर्गी सिंचाई योजनाका नाममा प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले 2 वर्षदेखि संघ सरकारबाट विशेष अनुदान मार्फत बजेट विनियोजन गर्दै पनि आएको छ। तर जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कैलालीको लापरवाहीले विनियोजित बजेट वर्षेनी फ्रिज हुँदै आएको छ। चालु आर्थिक वर्षमा पनि बजेट फ्रिज हुने अवस्था आउन थालेको भन्दै किसानहरू आक्रोशित छन्। डिभिजन कार्यालय भने डीपीआर तयार नभएको भन्दै किसानहरूलाई टार्दै आएको छ। गत आर्थिक वर्ष 79-80 मा कैलारी गाउँपालिकामा गुर्गी सिंचाई आयोजना निर्माणका लागि 6 करोड बजेट विनियोजन भएको थियो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय अन्तर्गत कार्यान्वयनका लागि उक्त बजेट विनियोजन भएकोमा कार्यालयको लापरवाहीले फ्रिज भयो। चालु आर्थिक वर्ष 80-81 मा पनि सोही शीर्षक अन्तर्गत 12 करोड बजेट विनियोजित छ, तर डिभिजन कार्यालयले अहिलेसम्म कार्यान्वयनको सुरसारै गरेको छैन। उता गाउँले किसानहरू भने सिंचाईको वैकल्पिक व्यवस्था नभएकाले आकाशे वर्षाको भरमा छन्। सिंचाई निर्माणका लागि पोहोर पनि बजेट आएको थियो, यस वर्ष पनि बजेट आएको छ, तर कार्यान्वयन नै गर्दैनन्। कैलारी 5 पबेरा गाउँका अगुवा किसान भीष्म चौधरीले भन्नुभयो, खेतीपाती गर्ने जमिन छ तर सिंचाई नभएर खेतीपाती राम्रो हुँदैन। कैलारी गाउँपालिकाको वडा नम्बर 1 का बिसनपुर, लवनपुर, मनाउ, हरिहर नगर, डम्मरा गाउँ र वडा नम्बर 5 का सडकपुर, पबेरा, गोब्रैला, जगदवा, मनिकापुर, बैसपुर गाउँ र वडा नम्बर 7 का सनतपुर, शिवपुर, नारायणपुर, बसन्ता, छटकपुर बसन्ता, भैयाफाटा, रामपुर गाउँका किसानहरूको खेतीयोग्य जमिनमा सिंचाई सुविधा छैन। यी गाउँहरूमा थारू समुदायको बाहुल्य बसोबास छ। स्थानीय बासिन्दाहरूका अनुसार कैलालीको सबैभन्दा पुरानो र ठूलो सिंचाई कुलो हो गुर्गी सिंचाई कुलो। तत्कालीन जमिनदार रामदिन महतो, छिमानन्द र देशराज महतोले गाउँलेहरूलाई परिचालन गरेर परम्परागत शैलीमा कुलो निर्माण गरेको स्थानीय बासिन्दाहरू बताउँछन्। स्थानीय बासिन्दाहरूले वर्षौंसम्म त्यही परम्परागत कुलोबाट सिंचाईको काम चलाएका थिए। कुलो अहिले पनि छ। 2026 सालमा कैलारी 2 कुकुर भुक्कामा ढुङ्गाको बाँध बनाएर खेतसम्म पानी लगिएको थियो। वर्षको एकपटक सबै गाउँलेहरू मिलेर कुलो सोहोर्न जान्थ्यौं। भीष्म चौधरीले भन्नुभयो, माटो र स्याउलाले बारेर परम्परागत शैलीमा कुलो निर्माण गरिएको थियो। पछि तत्कालीन जीविसले पनि त्यही ठाउँमा बाँध निर्माण गरेर पक्की सिंचाई कुलो सञ्चालनमा ल्याएको थियो। अर्का स्थानीय दयाशंकर चौधरीका अनुसार आर्थिक वर्ष 2062-63 मा तत्कालीन जिल्ला विकास समितिबाट सिंचाई आयोजनाका लागि 1.5 करोड लागतमा पक्की बाँध तथा फराकिलो सिंचाईको कुलो निर्माण भएको थियो। तर 2064 सालमा आएको बाढीले बाँध भत्काएपछि अहिलेसम्म कुलो तथा बाँध पुनर्निर्माण हुन सकेको छैन। बाढीले बाँध भत्काएकोले सिंचाईको असुविधा मात्र होइन, कैलारी गाउँपालिकाको 7 नम्बर वडाका बस्तीहरू बर्खामा वर्षेनी डुबानमा पर्छन्। स्थानीय बासिन्दाहरू सिंचाई कुलोको बाँध बनेको भए बाढी पनि रोकिन्थ्यो भन्ने ठान्छन्। त्यही बाँध नभएकोले हामीलाई बर्खामा बाढीले बिचल्ली पार्छ, स्थानीय।
तीर्था चौधरीले भन्नुभयो, हामीलाई त दोहोरो संकट भएको छ। बजेट आएर पनि कार्यान्वयन नभएकोमा यति बेला कैलालीका प्रभावित किसानहरू आक्रोशित छन्। गत वर्ष र यस वर्ष पनि पटक पटक उनीहरूले प्रदेश सरकारको भौतिक योजना तथा पूर्वाधार विकास मन्त्रालय र त्यस अन्तर्गत रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयमा दौडधुप र हारगुहार गरे, तर उनीहरूको हारगुहारलाई दुवै निकायका कर्मचारीहरूले सुनवाई गरेनन्। केही उपाय नभएपछि यति बेला संघर्ष समिति नै गठन गरेर किसानहरू आन्दोलन गर्ने अवस्थामा आइपुगेको बताउँछन्। हुन पनि कार्यान्वयन गर्ने जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय र भौतिक पूर्वाधार विकास मन्त्रालयका सम्बन्धित कर्मचारीहरूको लापरवाहीले वर्षेनी बजेट फ्रिज हुने अवस्था आएको देखिन्छ। यी दुवै निकायको दूरी बढीमा 10 मिनटको छ, तर दुवै कार्यालयका सम्बन्धित कर्मचारीले योजना निर्माणमा चासो नै राखेको पाइँदैन। डिभिजन कार्यालयका प्रमुख अमरबहादुर पाल 5 वर्ष अघि तयार भएको विस्तृत परियोजना प्रतिवेदन डीपीआर गत आर्थिक वर्षमा नै मन्त्रालयमा पठाएको भए पनि स्वीकृत पनि नभएको र जवाफ पनि नआएको बताउनुहुन्छ। डिभिजन कार्यालयका प्रमुख पाल पूर्व तयारी नै नभएर पैसा आएको दावी गर्नुहुन्छ। लागत अनुमान नै तयार नभएर बजेट विनियोजन भएकोले फ्रिज भएको हो। पालले भन्नुभयो, पूर्व तयारी नभएकोले बजेट फ्रिज हुने अवस्था हुन्छ नै, यसमा पनि त्यही भएको हो। मन्त्रालयबाट अर्को डीपीआर बनाउनु पर्ने खबर पनि नआएको उहाँले बताउनुभयो। डिभिजन कार्यालयका प्रमुख पालले भन्नुभयो, करिब 45 करोड बढी लागत हुने आयोजना हो त्यो। यसपालि पनि डीपीआर बनाउनका लागि 15 लाख बजेट माग गरेको छु, तर रेस्पोन्स आएको छैन। यता मन्त्रालयको भनाइ भने अर्कै छ। मन्त्रालयका senior division engineer Mohan Kunwar विगतको मोडेल विफल भएकोले नयाँ प्रविधिबाट आयोजना निर्माण गर्नुपर्ने खाँचो रहेको बताउनुहुन्छ। यसअघि बनाइएको डीपीआर अनुपयुक्त भएकोले पुनः डीपीआर बनाउनु पर्ने आवश्यकता छ। कुँवरले भन्नुभयो, अर्को डीपीआर बनाउन लगाएको भन्ने जानकारी डिभिजन कार्यालय प्रमुखले गराउनु भएको हो। प्रगति के कति भएको छ भन्ने थप जानकारी आएको छैन। स्थानीय किसानहरू भने डिभिजन कार्यालयका प्रमुख पालकै लापरवाहीले आयोजना कार्यान्वयन हुन नसकेको दावी गर्छन्। आफ्नो कार्यालयमा आएको बजेट कार्यान्वयन गर्ने जिम्मेवारी डिभिजन कार्यालय प्रमुखकै हो। स्थानीय कमल प्रसाद चौधरीले भन्नुभयो, प्रक्रिया नै सुरु नगरेर यस वर्ष पनि बजेट फ्रिज गर्यो भने राम्रो हुँदैन भनेर भनेका छौँ। किसानहरू भने डिभिजन कार्यालय र मन्त्रालयबाट भइरहेको आलटाल सर्वसाधारण किसानलाई ठग्ने प्रवृत्ति भएको आरोप लगाउँछन्। झण्डै 7000 जनसंख्या प्रभावित भइरहेको समस्या हो, अब चुप लागेर बस्दैनौ, भीष्म चौधरीले भन्नुभयो। अर्जुन शाह, धनगढी।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अहिलेलाई म दीपशिखा बिदा हुन्छु। नमस्कार।